सिंहदरबार कसले जलायो? 24 गते दिउँसोको 2-3 बजेसम्म कसको सरकार थियो यो देशमा? देशमा यस्तो आन्दोलन हुँदैछ भनेर आन्दोलनको स्वीकृति दिने सिडिओ को मातहत पर्छ? आन्दोलनकारीमाथि गोली हान्नु भन्ने प्रहरी को मातहत पर्छ? देशमा के आन्दोलन हुँदैछ भन्ने सामान्य ज्ञान र त्यो जानकारी पनि नराख्ने मान्छेलाई त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिकता छ कि छैन? अहिले पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगो लागेको आरोपमा युवा सङ्घका केटाहरू पक्राउ भनेर समाचार त अहिले पनि बजारभरि छ्यापछ्याप्ती छ। काङ्ग्रेसको घरमा, मैले त अस्ति पनि भनेको थिएँ, तपाईँले सुन्नु पनि भयो त्यो, काङ्ग्रेसको घरमा आगो लाउँदै गर्दा काङ्ग्रेसकै कार्यकर्ता पक्राउ परेको, यिनको घर हामीले देखेका छैनौँ। यिनले पैसा कहाँ राखेका छन् कसलाई थाहा थियो? त्यत्रो पैसा 3 दिनसम्म पैसा चल्यो, त्यो त तिनकै कार्यकर्ताले देखेका छन्। त्यसैले गर्दाखेरि फेरि पनि भन्यौँ, यो गनाउने र बनाउने बिचको लडाइँ हो, यो जलाउने र देश चलाउने बिचको लडाइँ हो। अब के बेलामा राम र रावण बिचको लडाइँ हो, कृष्ण र कंस बिचको लडाइँ हो, सत्य र असत्य बिचको लडाइँ हो यो। त्यसैले जनताले स्पष्ट बुझेका छन्, जेनजीको टाउकोमा 22 गते 23 गतेको घटनालाई लुकाउनलाई 24 गते यिनीहरू आफै पेट्रोल छर्केर आगो लगाएको होइन, घटनालाई तोडमोड गर्न दायाँ बायाँ गर्नलाई आगो लगाएको होइन। सामान्य गाडीले ठक्कर दिँदा त मान्छेले गाडीमा आगो लगाएको घटना तपाईँ हाम्रै समाजमा छ भने आफ्नै छोराछोरीको छातीमाथि गोली हान्दा पनि बाउआमाले सहेर बसेको होइन, यिनले नै घटनालाई डाइभर्ट गर्नलाई पेट्रोल छर्केर आगो लगाएको होइन। त्यसैले गर्दा कसले कसलाई आगो लगाएको, कसले निउ खोजेको भने को गएको थियो? जेनजीहरू हतियार लिएर त्यहाँ लड्न गएका थिए, जेनजीहरू कुनै आतङ्ककारी समूह त्यहाँ लड्न गएको थियो? स्कुलका बच्चाहरू नेट खोलिदेऊ, टेलिफोन खोलिदेऊ, फेसबुक खोलिदेऊ भन्न गएका मान्छेलाई ताकेर गोली हान्ने। र अहिले यो कुरा प्रत्येक जनताले बुझेका छन्। अहिले यो आरोपको लागि आरोपले मात्र केही पनि हुँदैन। गरिबको छोरो, एउटा दलितको छोरो, झुपडीमा बसेको मान्छे अहिले पनि गाउँमा एउटा भाइले कोठा दिएर त्यहाँ बसेको छु। मलाई कुनै सुरक्षाको थ्रेट छैन। मलाई कुनै पनि म त्यो अब हामीले कहीँ भ्रष्टाचार गरेर देश लुटेर सबैको खाएर लुटेर भाग्या भए पो यसलाई ठोक्नुपर्छ, जहाँ भेट्यो त्यही ठोक्नुपर्छ भन्ने। म हिजो पनि सडकमा हात खुट्टा नेल लगाएर माइतीघर मण्डला लडेर त्यही माइतीघर मण्डला बसेको मान्छे आज नि म एक्लै हिँडिरहेको छु। मान्छेले अलिकता यसो प्रहरीका साथीहरू पनि भन्नुहुन्छ यसो हिँड्ने बेला खबर गर्नु न भन्छ, छोडिदिनु सजिलो, जनताले मारेछन् भने त्यसमा आपत्ति के छ? यो मान्छे ठिक छैन भन्ने परेछ भने आखिर जतिसुकै सुरक्षाको चुनौतीभित्र के अरे घेराभित्र बसे तापनि जनता उर्लियो भने त ठुलै पर्खाल पनि ढालेर भित्र छिर्दा रहेछन् भन्ने त देखियो। फेरि बदमासी नै गर्दै गर्दाखेरि त भित्रै पुगेर पनि झापड हान्दा रहेछन् भन्ने त देखियो। त्यसैले सुरक्षाको चुनौती छैन हामीलाई कहीँ कतै, हामीलाई मात्र होइन, यो देशमा सबै नागरिक सुरक्षित छन्, सबै उम्मेदवारहरू सुरक्षित छन्, सुरक्षाको थ्रेट हामीलाई कहीँ कतै छैन, हामी सुरक्षित छौँ। चाहिँ मैले कि हिजो मात्रै पनि अब यी प्रश्नहरू उठेका छन्। अब प्रश्न त्यो पहिलोचोटि उठेका होइन नि। फेरि अहिले मिडियाका साथीहरू पनि कस्तो भने अस्ति मन्त्री बन्ने भनेर आयो, हुँदै नभएका मुद्दाहरू पछि पछि लगाउनु भयो, मन्त्रीको शपथ रोकियो, पछि फेरि माफी माग्नुभयो, ओहो यो कुरा गल्ती रहेछ हामीले माफी चाहन्छौँ भनेर पछि माफी माग्नुभयो। कम्तीमा मिडियाका साथीहरू चाहिँ चिप्लिदिनु भएन, भएको सत्य र तथ्यमा आधारित चाहिँ पठाइदिनु भयो भने मलाई कुनै आपत्ति छैन। फेरि हिजो मुखमा आएको मन्त्री काटेर लिएर जानुभयो, आज फेरि चुनाव लड्न आएको मान्छे फेरि जरा काट्दै हुन्छ, तर हामी भागेका छैनौँ फेरि कहीँ कतै भाग्ने कुरालाई। त्यसैले अहिले तपाईँले भनेको जस्तो अब प्रश्न त हाम्रो उठेको उठै छन्, अहिलेबाट होइन। हाम्रो त जमानादेखि काठमाडौँ माइतीघर मण्डला उठ्दादेखि अहिले अब साँच्चै यही भिडियोको पछाडि पनि कोहीले यता डलर झुन्नाएर यता भारु झुन्नाएर हेर्नुहोस् दलितको नामका दलालहरू आयो भनेर फेरि डलर र भारुका चाहिँ नोट फेरि कान कानमा झुन्नाएर हालिदिन्छन्। अब सबै कुराको जवाफ दिएर सम्भव छैन, तर यो कुरा गम्भीरताका साथ उठेपछि हिजो मात्रै पनि अहिले यो गर्नुभन्दा झन्डै 24 घन्टा पहिला पनि मैले एउटा स्टेटमेन्ट चाहिँ हामीले गरेको यसो है भनेर दिएका छौँ। र अहिले पनि तपाईँलाई कम्तीमा यो चाहिँ नैतिकता भएरै यसो गरेको हो। फेरि नैतिकता नभएको भए म पनि 4जना मान्छे पठाएर जाता त्यसलाई गएर त्यो भन्ने को यसो भन् त भनिन्थ्यो। मलाई कतिपय साथीहरूले पनि यहाँ भन्नुहुन्छ दाइ यसो आएको छ यसलाई कमेन्ट गर्नुपर्छ, तपाईँले पनि रिप्लाई दिनु पऱ्यो भन्नुहुन्छ। ए बाबा बिना बुस्टिङ प्रचार भइरहेको छ भने किन मैले फेरि रिप्लाई दिइरहनु, राम्रै प्रचार भइरहेको छ त। 3 नम्बर क्षेत्रबाट को लड्या छ भन्ने कसैलाई थाहा थिएन, बल्ल थाहा भयो बाँके 3 नम्बर क्षेत्रबाट कोही लडिरहेछ चुनाव भन्ने कुरा, यहाँको नेता को हो भन्ने बल्ल प्रत्येक जनताहरूले थाहा पाउनुभयो, ए यो त हाम्रो नेता रहेछ, यो क्षेत्रमा आएर लडिरहेको रहेछ। बिना बुस्टिङ बिना पैसा खर्च गरेर प्रचार भइरहेको छ भने यसमा चाहिँ हामीले आपत्ति जनाउनु पर्ने केही पनि छैन। त्यसैले यो प्रचार होस् भन्ने, तर यसले पछिल्लो समय अलिक बढी अतिरञ्जित हुन थालिसकेपछि भनिदिन चाहिँ पर्छ, फेरि कहीँ कहीँ लुकेरै बसेको हो कि त वा डराएरै साँच्चीकै अपराधै गरेको हो कि त भन्ने एउटा भयो। र भविष्यको दिनमा जाने कुराको सन्दर्भमा हामी गर्वैबाट सिकेर आएको कोही पनि हुँदैन। गल्ती र कमी कमजोरी हुन्छ भने सच्याउन पाइन्छ, दोहोऱ्याउन पाइँदैन। दोहोऱ्याइतिरै यस्ता खालका कर्महरू गर्न पाइँदैन कुनै पनि खालको, चाहे बोल्ने कुरालाई होस् चाहे गर्ने कुरालाई होस्। हामीले गरेको एउटा सार्वजनिक व्यक्तित्व हुनुको नाताले पनि हामीले गरेको लाएको खाएको उठेको बसेको कुराले समाजलाई गलत इफेक्ट पर्छ भने त्यो कुराबाट सुध्रिनुपर्छ र सच्चिनुको विकल्प छैन।